छाता यहाँ अङ्कलहरू बसिराख्नु भएको छ, बाजेहरू। ए ल हावा आएर आज त पानी पर्यो, डेली पानी परिसकेको छ। यी बल्ल पानी पर्यो एकदम। कस्तो गर्मी भएको थियो यार, भगवान् लास्ट गर्मी भएको थियो, बल्ल बल्ल पानी पर्यो। साथीहरू हेर्नुहोस् न पानी, यी कालो भएको छ बादल पनि, यस्तो पानी परिरहेको छ, एकदम हेभी रेन परिरहेको छ। त्यही हो। अब चाहिँ अघि भिडियो एकदम ह्याप्पीमा सुरु गरेको थिएँ, किनकि हावाहुरी चलेको थियो। अनि ठ्याक्क मैले दोकानमा काम गर्दै थिएँ, त्यही धन्दा गर्दै थिएँ, अनि त्यही हो। अनि हावाहुरी आयो, अनि मैले डाइरेक्ट भिडियो सिडियो बनाएँ, मैले केही भनिनँ। अनि घरमा आएर डाइरेक्ट हावा आयो, हावा आयो, दामी भने मौसम पनि साँच्ची नै दामी भएछ। बादल हेर्नु पनि कस्तो सेक्री बवाल भएको छ अहिले चाहिँ, चिसो एकदम फ्रेस। मेरो अनुहारमा एउटा छुट्टै चमक आइसक्यो क्या, त्यस्तो दामी भयो मौसम। अनि त्यही हो। अनि अहिले चाहिँ बसिरहेको छु। अनि भिडियो लगभग ढिलो ढिलो नै आज नै सुरु गरेँ, बिहान बिहानै सुरु गर्नु छोडिदिएको मैले, किनकि बिहान उठेदेखि काम हुन्छ नि त, ढिलो नै उठिन्छ, त्यही भएर। अनि किन त्यस्तो गर्नु बरु म होइन, बरु म बराबर नै भिडियो सुरु गर्छु नि भनेर यस्तो सोध्छु। अनि त्यही हो। अहिले चाहिँ एकदम कुल, एकदम चिसो राम्रो भएको छ मौसम। वेदर चेक गरौँ गाइड, चेक गरौँ, चेक गरौँ, वेदर चेक गरौँ, त्यही दामी छ। अब यसतिर दुध लिन जानु पनि मजा हुन्छ क्या, यस्तो मौसम भएपछि चाहिँ एकदम हेर्दै हेर्दै जानु दामी हो, चकी हुन्छ चकी। त्यही हो, त्यही भएर चाहिँ अहिले चाहिँ मैले जस्ट इन्फर्म गरेको, बिहान उठ्यो सुत्यो काम गर्यो, अब त्यही हो, कस्तो हुन्छ के हुन्छ देखाउँछु भोलि। I think भोलि पर्सि कहिले 1 गते हो। ओइ के हो यार, आँप झरेको जस्तो लाग्यो त, तर्से पनि म त। म एउटा नानी पनि करायो क्या, आ गरेर, अनि म त ल के भयो भनेर यस्तो आँप पो। त्यही स्टे ट्युन, हेर्दै गर्नु होला है त। आज त धेरै पानी पनि खाइएको छैन हौ। त्यही हो। म चाहिँ धुन आँटेको यहाँ बाइक र स्कुटी, अङ्कल पनि आज आइपुग्नु भयो नि त, त्यही भएर अनि देखाइदिनु आँटेको। यसको चाहिँ अहिलेको लुक्स र भराइको लुक्स देखाइदिनु आँटेको क्या, कम्पेरिजन गर्नु आँटेको क्या, काम छैन नि त अब। त्यही हो। यस्तो फोहोर छ नि, यस्तो डट्टी छ नि, अहिले स्कुटी पनि हेर्नु यहीँ यस्तो छ नि। अब एकछिनतिर हेर्नु ल कस्तो बनाइदिन्छु म, सेक्री बनाइदिन्छु अहिले। अब म हेर्नु है, धोएर ल देखाइदिन्छु ल कस्तो धोइदिइसकेँ मैले दुइटै चकाचक छैन फोहोर। यो पनि कस्तो धोइदिइसकेँ मैले, अघि थियो नि यहाँ धुलै धुलो, सब मैले मस्काइदिएर चम्काइदिइसकेँ, टल्किरहेको छ दुइटै। यस्तो छ क्या मेरो हातको कला चाहिँ। त्यही हो, स्टे ट्युन। हामी चाहिँ अहिले माउली घर आएको थियौँ पेल्टीमारी, हेर्नु न कस्तो सेक्री यहाँ सोलिड दामी छ। यहाँ झारो चन्सले दुःख चाहिँ यहाँ आइन्छ, त्यसले ऊ ठुलो मासु बोकेर हानिरहेको छ। ओइ लामो लाग्छ है, यहाँ हेर्नु न कस्तो सोलिड आँप छ। तेरो न मेरो यहाँ आएपछि सबैको छोडेर लाग्दिन्छ। अनि अघि ठाउँमा राख्न भरे ल झरेर लाग्यो भने यार। यस्तो यो महँगो आँप चन्देको मुखमा परिरहेछ यार। दामी दामी आँपहरू झरेको छ। यी झन् सबभन्दा दामी, यो चाहिँ मै खान्छु, कसलाई दिन्न। छिरिजे त्यो आएपछि एकपल्ट रमेर जानुपर्छ होला हौ, पोखरा पनि हुन्छ होला नि त होइन। हामी चाहिँ अहिले आज बाइकमा आएको छौँ, बाइक धोएको कस्तो चक्की देखिरहेको छ। खाना एउटा मुनिको मम्मीले ल्याइदिए भन्नु चाहिँ।
इन्जयले झारेको
तितो हुँदो रहेछ।
मलाई तितो लाग्यो, मलाई त आँपको मासु पनि धेरै, तर अलिकति उयो छ क्या, त्यो के भन्छ जुङ्गा छ क्या बेसी नि, त्यति हो क्या यसको पर्फेक्ट हो।
राम्रै छ।
छिरिजेको त सुन्दुरी आँप खान्थ्यो, दामी मजा लागेको थियो।
त्यो
छैन।
ठ्याक्कै झितिजेको घर अगाडि छ नि, दामी रहेछ। अघि आइपुगेर आएको थिएँ किनेर टिपेको थिएँ।
त्यही त नि। खोइ सोमबार अरे, यो सोमबार
मैले त्यस्तै सुनेँ।
हो,
असारमा आउँछु भन्दैछ नि त, असार लाग्छ होला।
असार त भइसक्यो नि। काठको फोन झारो है यसले। दामी। यसरी खाने अर्कै भाइब्स।
अहिले कस्तो धेरै एपहरू हुन्छ अहिले त। ए पो We are coming to eat this aloo chop.
50को बनाइदिनु नि ल।
We are talking about, we are only speaking English challenge, yes.
आलु त हाम्रो त्यहाँनिर रहेछ त।
Only speaking English. Nepali people doesn't know how to talk English. We show our talent.
What is Bhuke here she come that girl.
She come, that girl. Here is I am doing vlog, eh? Mistakenly also somebody sees, then I am
No, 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 no. Here means that my friend, yes.
your friend.
Yes.
That who? That guy. Here is come chop. Let's
See there about
about front. Wait, I'm stopping my vlog, eh?
yeah. One more. Angel जे पाइदियो भोलि।
Angel चाहिँ पाइते बोलेँ फर्स्ट बाइट खाएँ है त।
घर पनि आइसक्यो माउली घरदेखि। अनि यसले
अनि मैले पाएको छु कफी। म कति महँगो पर्छ तपाईँलाई थाहा छ कि छैन?
यो चाहिँ 2500को कफी हो, यसले फ्रीमा लियो किनकि डान्समा चाहिँ जितेको नभए पनि जस्ट भाग लिएर चाहिँ पाएको।
यसो डान्स
यसलाई डान्स चाहिँ गर्न आउँदैन, त्यही तर पनि पाउनु चाहिँ पाएछ।
तर चाहिँ खुबै आउँछ।
25 रुपियाँको coffee, sponsoring by the DXN family, which products are very good and good for health. Yes, here is Kale Bhaisi.
अनि यो कफी भनेको दिनमा एकचोटि मात्रै खाने हो।
Kali Keti, this is Hapsi. This is Nepali Hapsi, where Nepali Hapsis fire fire girl, fire fire girl.
हप्से हाप्से।
In our dokan, so many items are available. Here is the Gorkha, mini Gorkha and big Gorkha also here, and Sprite, and there is Extreme, Fruity, Appy and Extreme, and Red Bull also available. Here is the also, there is the Gupti. And here is also by paying with online. Yes, here it is. I only here is Kale, her friend is Kale.
यी हेर्नुहोस्, म देखाइदिन्छु यसको कसरी खाने हो। यी हेर्नु, यी हेर्न,
Yes. This boy always thief kukra other and our also lagaing akha. That's why.
सुरुमा हामीले यस्तो गर्नुपर्ने रहेछ।
Sweet this kidding, but I don't care about that.
cup ल्याउने, पानी हाल्ने।
Here is the items. Here is sabons, soaps. Here is this is my main dish, main item, not a dish. This is main item. Here is some soap pass.
खोल्ने यो
Here is stitching. Yeah, not a stitching. Stitching.
Mummy, यो जुस खोलेको है,
कुन जुस हो? नखोल्नु त माथि राख।
राख्ने होइन खाने नि हो।
अँ, बाह्र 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 खोल्न त किन अलिक।
देखाउने क्या कस्तो हुन्छ भनेर।
अँ अँ अँ, हुँदैन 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 हुँदैन। अहिले चाहिँ म खानासाना खाइसकेर यतापट्टि बस्नु पऱ्यो, उतापट्टि लाइट आयो क्या, त्यही अब यहाँ हल्का एक दुईवटा गफ त हान्नु पऱ्यो नि त। त्यही अनि खानासाना खाइसकेर आएर पनि अनि बहिनीले जितेछ लिएछ कफी सफी, अनि त्यही हो। अनि खानासाना खाइयो, म खाना त खाइयो होइन, खाइयो गुन्द्रुकको रस थियो खाइयो, मिठो थियो एकदम दामी थियो। अनि त्यही हो, मैले चाहिँ अब एउटा कुरा भन्नु आँटेको, अरे जे हो नि एउटा कुरा भन्नु आँटेको होइन, के हो म किन प्रायः जस्तो भिडियो इन्ड गर्दिनँ भने बेलुका बेलुका अब यो भन्ने चाहिँ राखेको त्यही हो, किनकि म भ्याउँदिनँ नि त। आज मात्रै छिटो आएको त्यही भएर मलाई हल्का जागा छोडेर मैले भिडियो इन्ड गरेको, नभए त प्रायः जस्तो म उतादेखि आउँदाखेरि चाहिँ के पो भिडियो राम्रै भएछ मेरो जर्सी हो। भिडियो इन्ड गर्नुको लागि सोचेर आउँथेँ नि, आउँदा आएर ब्रस स्रस गर्दाखेरि के के गर्दा गर्दाखेरि चाहिँ no time for the video. किनकि मलाई अल्छी लाग्छ, त्यही भएर भिडियो बिहान उठेर इन्ड गर्थेँ, नभए कि इन्डै गर्दिनँ थिएँ। अनि आज चाहिँ मैले फाइनली इन्ड गर्न लागेको छु मेरो भिडियोमा। साइना के त भन्छस् यहाँ भन्दैन, रिसाएको छ मसँग, हल्का गाली हानिदिएको नि त अघि नै, अनि त्यही भएर फुल्देर बसिरहेको छ, झन् काली झन् काली भइरहेछ, रिसाएर यत्रो उब्बो भइरहेछ। त्यही हो। अनि आज चाहिँ मैले एकदम रुम चडाकचिडिक बनाएको छु, तर म चडाकचिडिक भएर नै बस्छु, एन्जलीहरू जस्तो फोहोरी होइन नि त म, एन्जली पवनहरू जस्तो फोहोरी होइन। म बस्ने रुम एकदम चडाकचिडिक हुन्छ है। यहाँ गिटार, यहाँ सितार पनि छ, सितार चाहिँ मेरो एकदम, सितार चाहिँ गिटार चाहिँ मेरो एकदम चाहिँ हुनैपर्छ क्या रुममा, जे भए पनि। अगर अब यो गिटार थिएन भने रुममा मलाई कस्तो अलिक यो रुम न यो रुम हुँदैन क्या मेरो लागि, एकदम यो छ्या हुन्छ। यो नि हल्का केही इन्स्ट्रुमेन्टहरू चाहिँ रुममा राख्नु, तपाईँहरू पनि राख्नु होला, यदि कोही अननोन मान्छेहरूले हेर्नुहुँदैछ भने राख्नु, राख्नुपर्छ, जस्तो गिटार सितार फ्री टाइममा बजाउनुपर्छ, त्यस्तै बजाउनुपर्छ सितार। म भन्थेँ गिटार अब थोत्रै अब जस्तै लुक्स त राम्रो छैन नि यो गिटारको होइन, तर यो फ्रेडहरू हेर्नु कस्तो राम्रो छ, तर यतापट्टिको लुक्स बढी त नराम्रो छ। अनि यताको फ्रेडहरू अनि जुन यसको साउन्ड छ एकदम साउन्डहरू चाहिँ एकदम यसको क्लियर एकदम वार्म, कस्तो वार्म पनि नभनौँ, सुनौँ ल कस्तो छ वार्म, एक्ज्याक्ट वार्म चाहिँ नभनौँ, जे भए पनि छन् चाहिँ छ, राम्रै बज्छ क्या। सुनौँ एक ल, जे भए पनि हल्का कस्तो भनौँ न लाउडी लाउडी नै छ, लाउड त लाउडै हो यो गिटार होइन, तर जे भए पनि हल्का कस्तो अलिकति अलिक त्यस ठ्याक्कै एक्ज्याक्ट भन्न आएन मलाई, के भन्नु, अलिक जे भए पनि मिठो खालको छ क्या धुन, अनि क्लियर पनि ठिकै हो, क्लियर पनि छ होइन। अनि जे भए पनि अलिकति जे भए पनि गिटारको साउन्डहरू हुन्छ नि त, अलिकति महँगो गिटारको अर्कै साउन्ड हुन्छ, यसको अर्कै छ, यसको एकदम मलाई राम्रो लाग्छ, यस्तो खालको साउन्ड पनि मलाई एकदम आहा ओके हुन्छ। त्यही अनि आजको भिडियोलाई त्यति इन्ड गर्दै अब फेरि हामी भेट्नेछौँ नयाँ भिडियो भोलिमा। आजको लागि यति नै, हस् त, लाल सलाम, जय नेपाल, जय प्रेम।